त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजमा 19 जना रहेको नेपाल उड्डयन प्राधिकरणले जनाएको छ। सौर्यको 9 NAME CRJ 200 कलसाइनको जहाज बुधबार बिहान 11 बजेर 15 मिनटमा दुर्घटनामा परेको थियो। जहाज रनवे 02 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको विमानस्थलले जनाएको छ। जहाजमा रहेका क्याप्टेन 37 वर्षीय मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा लगिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले जानकारी दिए। क्याप्टेन मनिष शाक्यलाई बिहान 11 बजेर 34 मिनटमा उद्धार गरेर केएमसी अस्पतालमा लगिएको छ। उनले भने, उनी बोल्न सक्छन्, आँखामा चोट लागेको छ। उनका अनुसार जहाजमा लागेको आगो बुधबार बिहान 11 बजेर 40 मिनटमा नियन्त्रणमा लिएको हो। सौर्य एयरको विमान पोखराको लागि उडान गर्ने क्रममा बुद्ध एयरको ह्याङ्गर पछाडि खाली ठाउँमा खसेको थियो। एसएसपी दिनेश राज मैनालीका अनुसार दुर्घटनामा परेका सौर्य एयरलाइन्समा चालक दलका 2 जना सदस्यसहित 19 जना थिए। उनीहरू सबै सौर्य एयरलाइन्सकै कर्मचारी भएको बुझिएको छ। उनले भने, थप विवरण आउन बाँकी छ। घटनास्थलबाट निकालिएको शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको उनले जानकारी दिए।